नमस्ते म्याम।
हामी समस्त नाम्ची आले देछेन छुलिङ गुम्बाको तर्फबाट पनि तपाईँ मिडियाको सबै तपाईँहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै स्वागत अनि न्यानो अभिवादन चढाउन चाहन्छु। र विशेष अब यो जुन तपाईँले भन्नुभएको यो प्रश्न भनौँ, हाम्रो नाम्ची देछेन छुलिङ गुम्बामा अब यो धेरै अगाडिदेखि नै हामीले यो हाम्रो गुरु आले मेमे भनेर बुझिन्छ है, साङ्गे गेसेला रिम्पोछेको समयदेखि नै हामीले यो लाबब दुछेन प्रभालाई यसरी पालन गरेर ल्याएको आजसम्म है। र यो साल पनि 2025 को जुन हामीले नोभेम्बर यो अक्टोबरको अस्ति 26 तारिकदेखि नै हामीले विशेष यो तोर्मा तोर्सेङ भन्छ हाम्रो यो बुद्धिस्टको कतिवटा अब हाम्रो कल्चरको यो बनाउनु पर्ने कुरा हुन्छ है। सबै लामाहरू कमिटी जिन्दाहरू लागि परेर यसलाई सबै हिजोसम्ममा हामीले तयारी पारिसकेर अनि आजदेखि चाहिँ हामीले विशेष हाम्रो यो प्रज्ञापारमिता सहस्र प्रज्ञापारमिताको जुन यो पाठ भूमपाठ भनिन्छ, भूमपाठ हामीले सालिनै यसरी गर्छौँ है। यो चाहिँ सर्वप्राणी जगत सबै शान्ति होस्, विश्वमा शान्ति होस् है, यो वर्ल्ड पिसको लागि एउटा यो सधैँ नै हामी गरिन्छौँ भने आजदेखि चाहिँ हाम्रो सुरुवात थियो। र यस आजको यो भूम सुरुवातमा हाम्रो सम्माननीय मुख्यमन्त्री अब सेम गुरामा पनि अब हाम्रो मुख्यमन्त्रीका श्रीमती अब म्याडम कृष्ण म्याडम पनि यहाँ पाल्नुभयो र उहाँकै यहाँ आज उहाँको आगमनमा हामीले भूमपाठ सुरु गरेर अनि आज 7 तारिक हो है नोभेम्बर, अन्त 8-9 सम्म हाम्रो यो 3 दिन भूमपाठ यो रहनेछ भने 10 तारिक हाम्रो परमपूज्य गुरु धक्पो रिम्पोछे उहाँ अहिले विगत चाहिँ हाम्रो यहाँ यो के अरे पेमेङसी गुम्बाको छेउमा मुनि हुनुहुन्छ है, यो त्यो जग्गा याङथी के भन्छ त्यो जग्गामा हुनुहुन्छ। र उहाँ चाहिँ अब पहिला चाहिँ अब उहाँ देहरादुनमा है मिन्डुलिङ गुम्बामा उहाँ हुनुहुन्थ्यो उहाँ गुरु। र हामीले योपालि चाहिँ उहाँलाई यो हाम्रो 11 तारिकको अभिषेकको निम्ति सबैलाई एउटा यो पुनित तिथिको अभिषेक आशीर्वादको प्रदानको निम्ति चाहिँ उहाँलाई हामीले निम्ताएको छौँ भने उहाँ यो 10 तारिक यहाँ आगमन हुनेछ र 11 तारिक चाहिँ उहाँको बाहुलीबाट भनौँ उहाँको यसबाट चाहिँ हामीले आशीर्वाद प्रदान सबैलाई गरिन्छ है। हामी सबैले उहाँबाट आशीर्वाद लिने यो क्रम रहेको छ। र यो लाबब दुछेन अब हुन त यो सबैलाई अब विदित भएको कुरा हो र अब यो सिक्किममा त यो लाबब दुछेन भनेर यसको छुट्टी पनि छन् है। यसरी नै भगवान् बुद्धले जसरी पाँच सौ पाँच सौ जीवनहरू दुःख सुखको जीवनहरू सबै नै यसरी समेटेर उहाँले बिताउनु भएको समयमा उहाँले प्रतिज्ञा थियो, म एक दिन बुद्ध ज्ञान प्राप्त गरेर समस्त प्राणीको निम्ति अमृत ज्ञानहरू म संसारमा छोड्नेछु भनेर उहाँको जीवनको हजार जीवनको उहाँको प्रतिज्ञा भएको कारणले गर्दाखेरि अनि उहाँले के अरे 999 जीवनमा के अरे यो एउटा तागमोलुजीमा बाघमाउलाई जीवन दान गर्नुभयो। त्यसको बादमा फेरि गौतम सिद्धार्थ गौतम भएर जन्मिकन चाहिँ अनि उहाँले उहाँको त्यो प्रतिज्ञाको फलले गर्दाखेरि त्यसको शक्तिले गर्दाखेरि चाहिँ उहाँले अनि उहाँको त्यो सिद्धार्थ गौतम टाइममा चाहिँ उहाँले बुद्ध गयामा 6 वर्ष कठोर तपस्या बसेर अनि बुद्ध ज्ञान प्राप्त गर्नुभयो। अनि बुद्ध ज्ञान प्राप्त गरिसकेर अनि यो सारनाथमा यो हाम्रो डुक्पा छेसी भन्छ सिक्किममा छुट्टी पनि छन् है। यो समयमा उहाँले अन्त चार आर्य सत्यको ज्ञानहरू पञ्च भिक्षुलाई दिनुभयो र त्यो जम्मै ज्ञानहरू गुणहरू सबै बाँड्दै बाँड्दै हजारौँ हजारौँ उहाँको चेलाहरू थियो है, शिष्यहरू थियो, भिक्षुकहरू भिक्षुकनीहरू थियो र त्यो जम्मै अमृत ज्ञान बाँडिसकेर एक दिन उहाँले चाहिँ अनि यसरी आफूले रेस्ट गरेर आफ्नो मनलाई फेरि फर्केर हेर्नु हुँदाखेरि अब यो मैले यति पनि अमृत ज्ञान प्राप्त गरेँ है, यस्तो अमूल्य जीवन पाएर मैले अमृत ज्ञान प्राप्त गरेँ, तर यो श्रेय कसलाई जाँदो रहेछ भनेर राम्रो हेर्दाखेरि यसो आफ्नो ध्यानबाट हेर्दाखेरि त आफ्नो आमालाई जाँदो रहेछ अरे है। आमाले जन्म नदिएको भएदेखि, यस संसारमा जन्म नदिएको भएदेखि हामीले जीवन पाउनु सक्दैन रहेछ भनेदेखि मलाई जन्म दिने मेरो माता त मैले जन्मिने बित्तिकै उहाँ बित्नुभयो भने मेरो आमा कहाँ रहेछ भनेर उहाँले फेरि यसरी आफ्नो चक्षु ज्ञानबाट हेर्दाखेरि माथि के चाहिँ तुषित भवनमा देख्नुभयो र उहाँलाई उहाँ त्यो सशरीर नै अनि तुषित माथि उहाँको देवलोकमा गइकन आफ्नो आमालाई त्यहाँदेखि फेरि मोक्ष प्राप्त गर्ने ज्ञान दिएर उहाँको जति पनि त्यहाँ हुनुभएको समस्त देवीहरूलाई अनि उनले बुद्ध ज्ञान बाँड्नु भएर चाहिँ अनि फेरि संसारमा बुद्ध नहुँदाखेरि धेरै खाँचो भयो, चेलाहरू सबैजना है दुखी भए, राजाहरू पनि सबै अब ज्ञान अब नपाउने हुँदाखेरि उहाँ सबैजना बुद्ध कहाँ जानुभयो भनेर उहाँको खोजी हुँदा हुँदा त्यहाँदेखि फेरि अनि उहाँको चेलाहरूको रिक्वेस्टमा फेरि माथिबाट बुद्ध फेरि संसारमा पाल्नुभएको दिन सशरीर नै, यही शरीर जो उहाँको शरीर थियो त्यो शरीर फेरि माथि देवलोकबाट पाल्नुभएको दिनलाई लाभव दिसेन भन्छ है। यो प्रभा चाहिँ यो लाभव दिसेनको यो पुण्यतिथि चाहिँ हाम्रो नाम्ची आले देशेन छेलिङमा गुम्बामा हामीले सालिनै गरेर आउँछौँ है। र यसरी अब सबै जिन्दापामाको एउटा सहयोग हाम्रोमा कमिटी छ, लामाको उद्देश्यमा एउटा कमिटी छ है, अनि त्यसको बाहिर मानिपा सङ्घ छ, अनि जम्मै श्रद्धालु भक्तहरूको एउटा सहयोगले सधैँ पनि यसरी नै सुसम्पन्न भएर गइरहेको छ है। यो सबै त्रिरत्न कृपा हो। यसले गर्दाखेरि हामी यो आजको सन्देश भनौँ एउटा यो पूजा पुण्यतिथिको एउटा अवसरबाट समस्त प्राणीहरू कल्याण भएर जाओस् र है जति पनि अब सहस्र हाम्रो भक्तजनहरूले पनि चित्तको आकाङ्क्षाहरू सुस्वास्थ्य रहोस् र चित्तको आकाङ्क्षा पूर्ति होस् र उनै त्रिरत्नको आशीर्वाद सधैँ लागुन् भन्दै सबै समस्तलाई पुगोस् भन्ने यो आज हाम्रो यो बुमबारदेखि लिएर सबै पूजाको विशेष यसको हेतु यही हो है। र तपाईँहरूलाई पनि धेरै धन्यवाद यसरी है आएर सोधिदिनु भयो र यसले गर्दाखेरि जम्मै प्राणीलाई यो पूजाले राम्रो भएर जान सकोस् भन्ने यही कामनाको साथमा मेरो दुई शब्दलाई यहीँ राख्न चाहन्छु। सर्वमङ्गलम।
धन्यवाद।